कमिटीको गठन गर। संयुक्त राजनीतिक दलित, संयुक्त राजनीतिक दलित नेपाल जिन्दाबाद। संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति जिन्दाबाद। दलित एकता जिन्दाबाद। दलित एकता जिन्दाबाद।
सरकारले अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। अनुसन्धान जसरी हुनुपर्थ्यो, घटनाको गहिराइमा पुग्नु पर्थ्यो, सरकार घटनाको गहिराइभन्दा दोषीलाई उम्काउन सक्ने सम्भावना, घटना डाइभर्ट हुने सम्भावना भएको कारणले हामीले सडकदेखि सदनसम्म हाम्रो खबरदारी जारी रहन्छ।
कुनै राजनीतिकरण हुनु हुँदैन, दोषीलाई कारबाही हुनुपर्छ र पीडितलाई न्याय हुनुपर्छ भन्ने मान्यताका साथ हामी अहिले यो आन्दोलनमा छौँ। गृहमन्त्री लगायत विभिन्न ठाउँमा हामीले ज्ञापन पत्र पनि बुझाइसकेका छौँ। हामीले सभामुखज्यूलाई पनि भेटेर ज्ञापन पत्र बुझायौँ र अहिले संसदीय समिति गठन गर्ने घोषणा भएको छ, तर गठन भइसकेको छैन। हाम्रो माग छ सत्ता पक्षको नेतृत्वमा होइन, प्रमुख प्रतिपक्षी पार्टीको नेतृत्वमा संसदीय समिति गठन हुनुपर्छ र त्यसमा अन्य दलहरूको प्रतिनिधित्व पनि हुनुपर्छ र त्यो दलितकै नेतृत्वमा त्यो संसदीय समिति गठन हुनुपर्छ र मृतकले न्याय पाउनुपर्छ।
हामी यो भूमिमा जो जम्मा भएका छौँ, किन जम्मा भयौँ भन्दाखेरि न्यायका निमित्त। आज हामी न्यायका निमित्त एक हुनुपर्ने अवस्था आएको छ। हामीमाथि 2000 वर्षभन्दा ज्यादा समयदेखि लादिएको विभेदका विरुद्ध हामी सङ्गठित भइरहेर विभिन्न चरणमा आन्दोलनहरू गरिरहँदाखेरि आज यही भूमि, यो धरती जसले तपाईँको चाहिँ यो धरतीलाई सिचेर यहाँ पसिना बगाएर रगत बगाएर यो भूमिलाई चाहिँ मलिलो गर्ने काम गरे, यो भूमिमा आफ्नो कला प्रदर्शन गरे, आज तिनै व्यक्तिहरू प्रेम गरेको कारणले मारिरहेका छन्, मारिनुपर्ने बाध्यताहरू बनिरहेका छन्। यो भूमि जुन भूमिमा हामीले रगत पसिना बगाएर हामीले मेहनतका साथ आफ्ना ज्याला मजदुरी गरेर हामी अगाडि बढिरहेका थियौँ, यही भूमिमा आज हामी धारा छोएको कारणले, मन्दिर छोएको पसेको कारणले, चुला छोएको कारणले मारिनुपर्ने अवस्था बनेको छ। त्यो चाहे पश्चिम रुकुमको सोतीको घटना होस्, जहाँ ती युवाहरू जो अकालमै एउटा प्रेम गरेको कारणले जो मारिनु पर्यो, त्यो एउटा नरसंहार जो घटना यी मनुवादीहरूले जो घटाए, हामी यसको घोर विरोध र भर्त्सना गर्न चाहन्छौँ। साथै यस्ता घटनाहरू जो विगतमा पनि घटेका थिए, जो अहिले पनि त्यो लास जो टिचिङ अस्पतालमा जो छँदैछ, हामीले ती तमाम युवाहरूलाई न्याय दिनुपर्नेछ। ती सबहरू जो अझै पनि न्यायका निमित्त पर्खिरहेका छन्, त्यो न्यायका निमित्त हामी एक भएर लाग्नुपर्ने अवस्था बनेको छ। तर यसो भनेर हामीले विभिन्न चरणमा हाम्रा सङ्घर्षहरू अगाडि बढाइरहँदाखेरि यही देशका हामीले जो हाम्रो अभिभावक सरह मानेका थियौँ, जो गृहमन्त्रीले भने विभेद त अमेरिकामा पनि कायम छ, विभेद त अमेरिकामा पनि छ, के विभेद अमेरिकामा पनि छ भनेर भनिरहँदाखेरि उहाँ यो ठाउँमा अमेरिका जस्तै यो सहर, यो नेपाल जलोस् भन्ने चाहिँ उहाँको चाहना हो। हामी यो मञ्चबाट, यो भृकुटी मण्डप यो एरियाबाट भन्न चाहन्छौँ कि अब तपाईँले चाहनुभएको के हो? यो हाम्रो आन्दोलन, शान्तिपूर्ण आन्दोलनलाई तपाईँहरू दमन गरेर तपाईँहरूका विभिन्न अस्त्रहरू, विभिन्न हतियारहरू प्रयोग गरेर तपाईँ के चाहनुहुन्छ? के यो सहरहरू जलेको देख्न चाहनुहुन्छ? हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ। यो हाम्रो सिङ्गो दलित समुदायको प्रश्न हो, तपाईँले यसको उत्तर दिनुपर्छ र त्यो दिनुको विकल्प छैन। र यसो भनिरहँदाखेरि यो जो हामी यहाँ अधिकारको निमित्त जुटिरहँदाखेरि हामीमाथि जो ढङ्गले तपाईँको दमन पनि भएको छ, त्यो दमनका क्रममा म आफै लगायत 2 दर्जनभन्दा बढी साथीहरू घाइते हुनुभयो। हामीले अधिकार माग्दाखेरि हामीमाथि हिंसा हुने, प्रेम गर्दाखेरि हामीमाथि हत्या हुने, के हो यो? यसको उत्तर कसले दिन्छ? तपाईँहरू संविधानमा समाजवाद उन्मुख भनेर लेखेर मनुवादी दिशातर्फ यो देशलाई अगाडि बढाउन चाहने जो तपाईँहरूको यो करतुत छ, यसको पर्दाफास गरेर छाड्छौँ र हामीले हाम्रो अधिकारलाई स्थापित गरेर छाड्छौँ। त्यो बाहेक अर्को विकल्प होइन। र यसका निमित्त सम्पूर्ण दलित समुदाय एक भएर र न्यायप्रेमी समुदायहरू एक भएर अगाडि बढ्नुको विकल्प छैन भन्ने कुरा राख्दै।
यो सरकारको राष्ट्रिय समृद्धिको यात्राको बारेमा बहस गर्न मन थियो, तर यो देशको सामाजिक न्यायको आन्दोलनमा जातीय वर्चस्वको विरुद्ध 60 वर्षभन्दा अगाडिको सङ्गठित आन्दोलन, छुवाछुत, विभेद, मन्दिर प्रवेश, अन्तर्जातीय विवाह, हत्या हुँदै इतिहासमै नरसंहारमा उत्रिएको छ। सत्ता कसको छ? जसरी सामाजिक न्यायको आन्दोलनमा बादल लागेको छ, यो सत्ताको गिरो प्रशासनको नेतृत्व तिनै जनयुद्धबाट आएका भनेको कमरेड बादलको नेतृत्वमा छ। यो देशको सत्ता कसको नेतृत्वमा छ? तिनै पूर्वी पहाडी जिल्ला तेह्रथुमबाट सामाजिक न्याय, मानव मर्यादा, विकास र समृद्धिको सपना राखेर राज्य सत्तामा आएका केपी शर्मा ओलीको अनुहारमा छ। मैले धेरै बोल्नु पर्दैन, धेरै बोल्नु आवश्यक पनि छैन कि इतिहासमा विगतमा हामीले भदौ 1 गते मुलुकी ऐन दिवस आयो भनेर सारा पञ्चायतभरि राजाको जय जय गान गर्दै आयौँ। दलित समुदायको हालत जस्ताको तस्तै। 14 वर्ष अगाडि संसदले नेपाललाई छुवाछुत तथा जातीय विभेदमुक्त राष्ट्र घोषणा गर्यो। हामीले मनायौँ, जय जय गर्दै मनायौँ। यो देश छुवाछुत मुक्त छ। हामीलाई थाहा छ विश्वका शान्तिकामीहरू, मानवता मर्यादाका प्रवर्तकहरू, अधिकार कर्मीहरू, सामाजिक न्यायका वकालतकर्ताहरू दक्षिण अफ्रिकाको त्यो सार भिलेमा भएको मानव संहार जहाँ 69 जना अश्वेत जाति आफ्नो अधिकारको आन्दोलनका लागि मर्दा विश्व रोएको थियो। नेपालले पनि सामाजिक न्यायको आन्दोलनमा हात फैलाएको थियो। हामीले 21 मार्च पनि मनाउँदै आयौँ। दुर्भाग्य अर्को वर्षदेखि यो ओली धन आर्जन शर्माको नेतृत्वको सरकारले हरेक जेठ 10 गते रुकुम नरसंहार विश्वमै मनाउनु पर्ने वातावरण दिएको छ। मलाई लज्जा लागिरहेको छ। यो नेपाल अहिले पनि उत्तर कोरिया होइन। यो नेपाल कुनै अन्तर्राष्ट्रिय मञ्चभन्दा छुट्टै अभ्यास गरिरहेको देश होइन। लोकतान्त्रिक अभ्यास गरिएको भनिएको यो देशमा अहिले पनि मानिस, मानव, मान्छे हुँदै कुमान्छेको दर्जामा बाँचिरहँदा मान्छे हुँ भन्नेहरू बोलिरहेका छैनन्। हामीले विगत फर्केर हेर्नुपर्छ। छविलाल पोखरेलहरूले पञ्चायती बर्बरमा धर्मको आडमा दलित समुदायलाई कत्लेगाम गर्ने प्रयासमा खुलेर बोल्थे। म छविलाल पोखरेलहरूलाई सम्झन्छु। अहिले पनि जातीय वर्चस्ववादीहरूलाई ढाकछोप गर्ने, जातीय अहङ्कारवादीहरूलाई जय जय गान गर्ने अहिलेको संरचनामा राज्य सत्ता एकै ठाउँ छ, प्रशासन संरचना एकै ठाउँमा छ, जातीय सत्ता एकै ठाउँमा छ। यति बेला पनि जागृत रायमाझीहरू वर्चस्ववादीहरूको विरोधमा बोलिरहनु भएको छ। म उहाँहरूलाई नमन गर्न चाहन्छु। यो आन्दोलन मानवता विरुद्धको आन्दोलन भएका कारणले, मानव मर्यादाको आन्दोलन भएका कारणले, मानव अधिकारको आन्दोलन भएका कारणले कोही कथित उच्च जातिहरूले मौन बस्न आवश्यक छैन। विश्व मानचित्रबाट नेपाललाई फर्केर हेर्दा नेपालको त्यो अनुहार, त्यो ओली अनुहार, त्यो धनार्जन शर्मा अनुहारले हामी हरियो पासपोर्ट लिएर विश्वको जुनसुकै मुलुक जाँदा पनि are you from जङ्गल भन्दा चुप लाग्नुपर्ने अवस्था छ। त्यसकारणले यो रुकुम नरसंहारको जतिसुकै भर्सना गरे पनि पुग्दैन साथीहरू। यो अहिले आन्दोलनको एउटा रूप हो। यो अहिले एक हप्ता 10 दिन 15 दिनमा सकिनेवाला छैन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, लकडाउनमा तपाईँहरूको जुन उपस्थिति छ, यो उपस्थिति मैले न्यूनतम अनुमान गर्दा कम्तीमा 6 महिना जान्छ। त्यसका लागि तयार हुनुहोस्। मान्छे हुन नपाएको अवस्थामा मान्छे बन्ने क्रम अब तपाईँ हामीले देखाउन सक्यौँ भने जनयुद्धको जगमा आएका जनार्दन शर्माहरू जब राष्ट्रिय जीवनमा धन आर्जन शर्मा हुन्छन्, बिस्तारै बिस्तारै तीन जाति खस आर्य शाही परिवार, जनजाति बुढा मगर परिवार र दलित समुदायका विश्वकर्मा परिवार, तीन जातिको नरसंहार हुँदा एउटै शासक जनार्दन शर्माहरूले लुकाउन खोज्छन्। खबरदार, कतिपय जघन्य हत्या अपराधहरू पञ्चायतमा पनि लुक्न सकेको थिएन। त्यसकारणले अहिले युएन बोल्छ, मानव अधिकार समुदायहरू बोल्नुपर्छ। कुनै पार्टीहरू पनि म यो पार्टी त्यो पार्टी नभनी यो मानवता विरुद्धको अपराधको लागि खुलेर बोलौँ। फेरि पनि ती 6 जना सांस्कृतिक शहीद, जातीय अहङ्कार विरुद्धका शहीदप्रति श्रद्धाञ्जली व्यक्त गर्दै तपाईँहरूको हाम्रो यो संयुक्त आन्दोलनमा ऐक्यबद्धता जनाउन सम्पूर्ण मौन बसेका नेपाली जनलाई हार्दिक आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
संयुक्त राजनीतिक दलित सङ्घर्षको आयोजनामा यस पश्चिम रुकुम सोती नरसंहारकारी घटनामा हामी चाहिँ न्याय माग्नलाई यस माइतीघर मण्डलामा यस्तो देशमा महामारी लकडाउन हुँदाखेरि पनि हामीलाई त्यस्तो कोरोनाको कुनै प्रभाव नगरी हामी न्याय माग्नलाई गएको 15 गतेदेखि निरन्तर सडकमा आइरहेका छौँ। हामीलाई त्यस्तो कोरोनाले मतलब भएन कि हामी यो देशमा मानिस भएर मानिसको दर्जामा बाँच्न पाऊँ भनेर हामी अधिकार खोज्न आइरहेका छौँ। र यो देशमा कस्तो चाहिँ कानुन हेर्नुहोस्, गणतन्त्र आउँदाखेरि पनि दलित समुदायले न्याय नपाउनु यो कस्तो चाहिँ गणतन्त्र हो। त्यसले गर्दाखेरि यो गणतन्त्रमा ल्याउनको लागि दलित समुदायले रगत बगाएका थिए। यस्ता रगत पटक पटक बगाउनेमा अग्रपङ्क्तिमा यो समुदाय पर्छ। तर पनि मानिस भएर बाँच्नु पाउनुपर्ने अधिकार चाहिँ संविधानमा सुनौलो अक्षरमा दर्ज गरेको छ। तैपनि त्यो दर्ज गरेको अक्षरले हामीले अनुभव नपाउँदाखेरि हामी चाहिँ यो के मानिस हो कि होइन भनेर यो उच्च जाति भन्नुहुँदाहरूले हामीलाई के मानिसको दर्जा दिन चाहिरहेका छैनौँ। त्यस कारणले गर्दा हामी आज यो सडकमा हामी चाहिँ ज्यानको बाजी लगाएर हामी चाहिँ न्याय माग्न आइरहेका छौँ। हामी आफ्नो समुदायको लागि मरिमेट्छौँ। यो समुदायको 18% जनसङ्ख्या भएको जाति हो यो। त्यसैले गर्दाखेरि हामी आज पटक पटक जस्तो काभ्रेमा अजित मिजारले प्रेम गर्दाखेरि त्यसै गरेर ज्यान गएको थियो, त्यो लास आज पनि त्यो अजित मिजारले न्याय नपाउन कारणले आजसम्म 4-4 वर्षसम्म त्यो लास चाहिँ किचनमा रहिरहेको छ। त्यसै गरेर लक्ष्मी परियार अन्य थुप्रै थुप्रै दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ चाहिँ लगभग गणतन्त्र आएपछि 32 जनाभन्दा बढ्ता समुदाय हाम्रा समुदायले ज्यान गुमाउनु परेको छ। न्याय यो सरकारले न्याय दिनको लागि किन उ गरिरहेको छ? यिनीहरू के उच्च ब्राह्मण जाति भएको कारणले गर्दा हामीले न्याय नपाएका हौँ। खबरदार, हामी अब यो जुन नवराज विक लगायत 6 जनाले यदि न्याय पाएनन् भने हामी चाहिँ अब हामी चुप लगाएर बस्नेवाला छैनौँ। हामी चाहिँ न्यायका लागि निरन्तर सडकमा उत्रिरहनेछौँ भन्दै म आफ्नो भनाइ यही अन्त गर्दछु। धन्यवाद।
आज 21औं शताब्दी पुगिसक्दा पनि एउटा दलित समुदायले अहिले पनि जातीय विभेदका कारणले गर्दा, जातीय विभेद हुँदै हत्या भएका कारणले गर्दा यो लकडाउन, विश्व लकडाउन, कोरोनाका आतङ्कले विश्व तहाइत भएको अवस्थामा हाम्रा दलित समुदायहरू आज पनि यहाँ आएर रोड तताउन पर्ने बाध्यता भएको छ। यो कहिलेसम्म? आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यो कहिलेसम्मको हो? यो जातीय विभेद यो कहिलेसम्म? यो म केपी ओलीलाई प्रश्न गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। त्यसै गरेर जनार्दन शर्माज्यूलाई पनि म प्रश्न गर्न चाहन्छु कि यो देशका नागरिक होइनन् दलित? के दलित यो देशको नागरिक होइन? यदि होइन भने यो दलित समुदायहरूलाई यो नेपालबाट नै परित्याग गरिदेऊ, होइन भने कहिलेसम्म यो दलित समुदायलाई जातीय विभेदका आधारमा कहिले घर छोए चुलो छोएको न्युमा, कहिले अन्तर्जातीय विवाह गरेकै न्युमा, कहिले पानी छोएकै न्युमा, कहिलेसम्म यो अति अति भइरहेको छ। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने यो अहिलेको यो जुन घटना भएको छ यो अन्तिम घटना हुनुपर्छ, होइन भने केपी ओलीज्यू अब यो देशमा जातीय द्वन्द्व हुन सुरु थालिसकेको छ, किनभने अब हामी पनि झुम्राइसकेका छौँ। कहिलेसम्म यो जातीय विभेदको अन्त्य अब त हुनु पर्यो। जहिले पनि हामीले के गरेनौँ? नेपाल एकीकरण हुँदादेखि लिएर पञ्चायती कालदेखि प्रजातन्त्रकालदेखि गणतन्त्रसम्म, गणतन्त्र आउँदासम्म पनि सम्पूर्ण दलित समुदायहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। तर पनि जब सत्तामा पुगिसकेपछि ती नेताहरू, सत्ता नेताहरूले किन भुलिरहेका छन्? के हामी यो घरका देशका नागरिक होइनौँ? यदि नागरिक होइनौँ भने आऊ, हिम्मत छ भने गोली ठोक, हामी मर्न तयार छौँ। तर अब पनि हामी निहेता लाजमर्दो अथवा दलित भएर मर्न बाध्य छैनौँ। यो हामी आह्वान गर्न चाहन्छौँ। कहिलेसम्म? यति भन्दै अझ थुप्रै व्यथाहरू छन्, थुप्रै पीडाहरू छन्। जुन जनार्दन शर्माजीले जुन आह्वान गर्नुभयो, त्यो हत्या जुन भएको छ त्यो चाहिँ लखेटी लखेटी मारेको। जनार्दन शर्माज्यू, तपाईँको आँखा छैन भने चस्मा लगाएर हेर्नुहोस्, दलितको चस्मा लगाएर हेर्नुहोस्। त्यहाँ मान्छे खोलामा पेट बाँधिएको, पानी छैन, टाउकोमा चोट लागेको छ, साई भाइको लास हेरिसक्नुभयो, तर पनि तपाईँ कति मजाले भन्नुहुन्छ त्यो जातीय द्वन्द्व होइन, त्यो त लखटीको। के देशमा कानुन छैन? तपाईँ सत्तामा बस्ने मान्छेले कानुनलाई हातमा लिएर लखटी लखटी मार्नुहुन्छ, अझ भन्नुहुन्छ कि यहाँ हत्या भएको होइन भनेर भन्ने तपाईँलाई लाज लाग्दैन? त्यसै गरेर म केपी ओली शर्माज्यू, प्रधानमन्त्रीज्यूलाई पनि आह्वान गर्न चाहन्छु कि यो देशको केही सीमित भाषाहरूको बाउको पेय मात्र होइन, यो देश दलित समुदायको पनि हो। त्यसकारण अब अधिकारका लागि जुन यहाँ तपाईँहरूले देख्नु भएको छ सीमित 200-300 मान्छे दलित समुदायहरू, न्यायप्रेमी समुदायहरू, त्यति मात्र भनेर घोक्रो नखुलाउनु होला। 77 जिल्लाका 60 लाख समुदायहरू जसले तपाईँको लाज ढाक्नलाई कपडा सिलाएको छ, जसले देशलाई चिनाउनुको लागि हात र हतियार बनाएका छ, ती 60 लाख दलित समुदाय एक ढिक्कामा भएपछि तपाईँको के अवस्था हुन्छ? हिजोको रुकुममा त्यही दलित समुदायले भोट दिएर आज तपाईँ सत्तामा रजाइ गर्ने, तर त्यही दलित समुदायलाई आज पनि जातीय विभेदका कारण पटक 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 कहिलेसम्म यो दलित समुदायहरूले तपाईँका खेप्ने, जातीय विभेद खेप्ने, कहिलेसम्म विभेद तल्लो जात र मल्लो जात हुन्छ? के मानिस मानिस एक होइन? के माया गर्नु पाउँदैन? के त भने जातले जातलाई माया गरेको हो कि एउटा पुरुषले पुरुषलाई माया गरेको हो? त्यसलाई पनि हेरिनुपर्छ भन्दै मेरा आगामी सब साथीहरू हुनुहुन्छ, उहाँहरूलाई गर्दै म आफ्ना मन्तव्यहरू यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
सोती घटना नरसंहारको विरुद्धमा आयोजित यो कार्यक्रममा उपस्थित हुनुभएका सबै जनसमुदायमा म अभिवादन पेश गर्न चाहन्छु। आज 14 दिन भएछ मानवतामाथि नेपाली समाजको जरा जरामा गढेर बसेको जात व्यवस्थाको कारणले गर्दा घटेको घटनाले 14 दिन बिराएछ, तर मानिसहरूलाई यो घटनाले खासै पोलिराखेको छैन। म यो मञ्चबाट आग्रह गर्न चाहन्छु, कोही मान्छे म नेपाली हुँ भन्छ या कोही मान्छे म यो पृथ्वीमा जन्मेको नागरिक हुँ भन्छ, मान्छे हुँ भन्छ र त्यसलाई सोती घटनाले छुँदैन भने, सोती घटनाले त्यसलाई लज्जित बनाउँदैन भने, सोती घटनाले त्यसलाई आक्रोशित बनाउँदैन भने र सोती घटनाले त्यसलाई आन्दोलित बनाउँदैन भने त्यो मान्छेको नसा नसामा जात व्यवस्था जस्ताको तस्तै छ भनेर हामीले बुझ्न जरुरी छ। मैले देखिराखेको छु, कामरेड प्रचण्ड बोलिराख्नु भएको छैन, सायद उहाँ साइकल चलाइरहनु भएको हुनुपर्छ। मैले देखिराखेको छु खड्गप्रसाद ओली सारा कुरामा टुक्का हाल्नुहुन्थ्यो, यो विषयमा उहाँको बोली फुटिराखेको छैन।
उहाँ किडनीको रेस्टमा हुनुहुन्छ होला सायद। मैले देखिराखेको छु यो राज्य व्यवस्थाको परिवर्तनको निम्ति भनेर वर्षौंसम्म त्याग गर्ने, आन्दोलन गर्ने नेताहरू यति बेला गुपचुप बसिराखेका छन्। यो किन भइराखेको छ? 7 सालमा कङ्ग्रेसको नेतृत्वमा प्रजातन्त्र आयो भनियो, दलितहरूको निम्ति, महिलाहरूको निम्ति, जनजातिको निम्ति, मधेसको निम्ति र नेपालका आधारभूत जनताको निम्ति त्यो प्रजातन्त्र आएन। फेरि महेन्द्रले कु गरिसकेपछि बल्ल काङ्ग्रेसको घैँटोमा घाम लाग्यो अनि काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर फेरि 46 सालमा अर्को आन्दोलन गरे। दुइटै कराए। त्यसपछि 46 सालपछि कि अब त प्रजातन्त्र आयो, अब आर्थिक समृद्धिको बाटो होइन, माओवादीले होइन भन्यो, कङ्ग्रेस र एमाले टेरेनन्। तर फेरि एउटा कालखण्ड आयो जनयुद्धको लामो सङ्घर्षपछि 62-63 सालमा काङ्ग्रेस, एमाले र माओवादी तिनटै मिलेर एउटै स्वरमा आवाज उठाए। साँच्चै अझै प्रजातन्त्र आएको रहेनछ। 62-63 सालको जनआन्दोलन भयो। अब अहिले तिनटैको एउटै स्वर छ कि प्रजातन्त्र आइसक्यो। म भन्न चाहन्छु, हामी यति बेला भनिराखेका छौँ, प्रजातन्त्र आएको हो भने सोतीमा गएर प्रजातन्त्र आएको हेर, प्रजातन्त्र आएको छैन अझै पनि। किनभने सबै राजनैतिक आन्दोलनमा सारा कुरा उठान भयो, तर एउटा कुरा उठान भएन। त्यो भनेको नेपाली समाजमा दलित समस्यालाई छुवाछुतको समस्याको रूपमा मात्रै बुझ्ने परम्परा जो देखियो, समावेशिताको नाममा, आरक्षणको नाममा र छुवाछुतको अन्त्य गरिदिएपछि दलितको समस्या हल हुन्छ भन्ने राजनैतिक चेतना भएको कारणले गर्दा, त्यति मात्रै चेतना भएको कारणले गर्दा प्रचण्डहरू मौन छन्, केपी ओलीहरू यति बेला मौन छन्। म यो माइतीघरको यो मञ्चबाट अपिल गर्न चाहन्छु, एउटा उद्घोष गर्न चाहन्छु कि अझै पनि हामीले त्यो गल्ती दोहोऱ्याउने हो भने यस्तो रुकुमको सोती घटना हजारौँ हुनेवाला छ र हजारौँ दलितहरूको मृत्यु हुनेवाला छ। नेपाली समाजको जरा गाडेर बसेको जात व्यवस्थाको अन्त्य गर्ने अभियान तपाईँले नचलाएसम्म न नेपालमा प्रजातन्त्र आउँछ, न नेपालमा लोकतन्त्र आउँछ, न दलितको सम्पूर्ण रूपमा मुक्ति हुन्छ। यसकारण दलितको मुक्तिको जरो कारण भनेको नेपाली समाजको जग जगमा बसेर गढेर बसेको जात व्यवस्थाको अन्त्य हो। राजनीतिमा कसरी छ जात व्यवस्था? एउटै जातिले 240 वर्षदेखि ऊ प्रधानमन्त्री छ, ऊ राष्ट्रपति छ, ऊ राजा छ, ऊ मन्त्री छ, ऊ सांसद छ। एउटा आग्रह गरौँ, राजनीतिमा जात व्यवस्था छैन भन्नेहरूले एउटा अपिल गरौँ। म यहाँ एउटा आग्रह गर्न चाहन्छु, म गैर दलित कथित उच्च जात अन्तर्गतको एउटा हाँगाभित्र जन्मिएको मान्छे, म यो मञ्चबाट अपिल गर्न चाहन्छु, ठिक छ, ठिक छ, सत्तामा बस्नेहरूले जात व्यवस्था राजनीतिमा छैनन् भन्छन् भने एक 5 वर्षको लागि दलितलाई मात्रै प्रधानमन्त्री बनाऊ, दलितलाई मात्रै मन्त्री बनाऊ, दलितलाई मात्रै मुख्यमन्त्री बनाऊ, हेरौँ न त। तर यो कुरा कन्फर्म छ कि उनीहरू 5 वर्षको लागि होइन, 5 मिनटको लागि पनि दलितलाई प्रधानमन्त्री बनाउनेवाला छैनन्, दलितलाई राष्ट्रपति बनाउनेवाला छैनन्। यसकारण जात व्यवस्थाको अन्त्य बिना राजनीतिमा भएको जात व्यवस्था अन्त्य हुँदैन।